नमस्कार, म नारायण सापकोटा। आज म एउटा पुस्तक जुन मैले नै लेखेको छु, सेयरपुर, र खास गरेर यो नेपालको सेयर बजारमा को कथामा आधारित, जुन बेला चाहिँ अनलाइन प्रणाली नहुँदैको अलिकति कथा र अनलाइन प्रणाली सुरु भएपछिको कथा, एउटा पात्रहरू को उपस्थिति सहित र सेयर बजारसँग सम्बन्धित कुराहरू चाहिँ यसमा फिक्सन छैन, जुन जे हो त्यही नै सही हो। र अलिकति कथाहरू पनि यसमा राखेर मैले सेयरपुर भन्ने उपन्यास पुस्तक लेखेको एक वर्ष भयो। यो पुस्तक चाहिँ एउटा रिस्क एन्ड रिवार्डको लागि चाहिँ यो पुस्तक सबै इन्भेस्टरले पढ्नुभयो भने, ट्रेडरले इन्भेस्टरले पढ्नुभयो भने यसले फाइदा नै दिन्छ। अब सेयर बजारमा कमाउन मात्रै सक्छ अथवा गुमाउँछ मात्रै भन्ने दुवै कुरा सत्य हुँदैनन्। सेयर बजारमा गुमाउनु पनि सक्छ र कमाउनु पनि सक्छ। त्यसमा गुमाउँदाखेरिका पीडा र कमाउँदाखेरिका सुख भनौँ न खुसी, दुवैहरू कथा देख्न सकिन्छ। यो कथामा चाहिँ एउटा इन्भेस्टरले एउटा इन्भेस्टमेन्टको चरण कसरी पुरा गर्छ, कसरी हौसिन्छ ऊ बजारमा र कसरी ऊ डुब्छ अनि कसरी ऊ धैर्य गर्छ र उसले कमाउँछ भन्ने दुवै कुराहरूको संयोजन छ। र यसमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको सेयर बजारमा जुन 1175 पुगेको बेलामा भनौँ न 700 800 नेप्से हुँदाखेरि मैले लगानी अलिकति बढाएँ र झन् 1000 1100 हुँदाखेरि मैले आफ्नै अनुभव पनि मैले त्यहाँ समेटेको छु र लगानी बढाएँ र 292मा इन्डेक्स आयो, जुन एउटा चाहिँ चरम बेरिस अवस्था सिर्जना भयो। त्यो बेलाको एउटा अनुभव सहितको भनौँ र कथा। अब त्यसमा सबै वरिपरिका सुनेका देखेका कुराहरू, अलिअलि फिक्सनहरू पनि छन्, अरू सेयरसँग सम्बन्धित कुरा बाहेक केही फिक्सनहरू छन्, नत्र सेयरसँग सम्बन्धित कुराहरू चाहिँ त्यो वास्तविकतामै आधारित कुराहरू छन्। अब त्यहाँ एउटा सरकारी निकायहरूले कसरी चाहिँ नीति ल्याएर सेयर बजारलाई प्रभावित गरेका छन्, कस्तो राजनीतिले के प्रभाव गरेको छ, इन्भेस्टरको सोचाइ कस्तो हुन्छ, ट्रेडरको सोचाइ कस्तो छ, यी सबै कुराहरू चाहिँ 39वटा कथा छन्। मैले चाहिँ 39वटा कथालाई 39वटै भिडियो छोटो छोटो बनाएको छु। यो चाहिँ एउटा समरी भिडियो हो। यसपछि चाहिँ म यसकै तल लिङ्कमा तपाईँले हेर्नुहोला, 39वटै तपाईँको लिङ्क हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँहरूले यो सेयरपुर च्यानल सब्सक्राइब गरेर यो भनौँ तपाईँलाई कुन चार्ज शुल्क लाग्ने भएन, यो पुस्तक सेयरपुर पुस्तकको अडियो सुन्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ। र बजारमा पनि उपलब्ध छ यो, बजारमा किनेर पढ्ने कुरा तपाईँको इच्छाको कुरा भयो। र अब यो तपाईँले अडियोको रूपमा चाहिँ तपाईँले फ्रीमा सुन्न सक्नुहुन्छ। अब 39 भागमध्ये चाहिँ एउटा कथा सुरु हुने चरण चाहिँ एउटा बिजनेस इन्भेस्टमेन्ट सहित कथा सुरु हुन्छ। त्यसपछि उसले चाहिँ बजारमा अब सुरुको चरणमा कमाउँछ पनि, अनि त्यसपछि बजार अब जुन क्रास भयो, जुन त्यो 1175 पुगेको नेप्से चाहिँ 292मा आयो। त्यो बेला चाहिँ मान्छेहरू धेरै नेपालका धेरै इन्भेस्टरहरू पलायन भए, बजारबाट पलायन भए, देशबाटै पलायन भए, त्यसको कुनै तथ्याङ्क छैन। र अब अरू के के भए त्यसको अब कुनै तथ्याङ्क नभएको कुरा गर्ने कुरा होइन। तर एउटा बजार, अब नेपालको बजारलाई चाहिँ मेरो एउटा टिप्पणी के छ भने त्यो चाहिँ एउटा बढी मात्रै कमाउने जुन किसिमको एउटा वान वे बजार बनाइएको छ र त्यहाँ चाहिँ मान्छेहरू चाहिँ सेयर बजारमा कमाउँछ भनेर सुनेकै आधारमा धेरै मान्छेहरू बजारमा आउँछन् लगानी गर्न। र बजारमा लगानी गर्न आएपछि त्यहाँ धेरै गुमाएका, मैले कस्तोसम्म कथा भेटेँ भने यो अहिले सेयरपुर च्यानलमा राखेको छु मैले, त्यो दुबई गएर पैसा कमाएको मान्छेहरूको कुराहरू र अनि तिनीहरू आएर चाहिँ सेयर बजारमा लगानी गरेर डुबाएको कुराहरू यही च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। यो किताबको प्रसङ्गमा मैले भनिहालेको यो सेयर बजारसँग सम्बन्धित इन्भेस्टमेन्ट त्यति सजिलो कुरा होइन, अब र त्यति असिलो पनि होइन एउटा कम्पनी छनौट गर्न सक्यो भने। तर नेपालको सन्दर्भमा चाहिँ अलिकति बजारलाई बजार जस्तै बन्न दिइएको छैन विभिन्न कारणहरूले। सेयर बजारलाई चाहिँ अहिलेसम्म त्यो किसिमको मैले भन्नुपर्दा चाहिँ जुवाघरकै व्यवहार गरिएको छ। मान्छे आउने, फस्ने, गुमाउने, तनावमा पर्ने त्यो अवस्था छ। अब सेयर बजार चाहिँ अब भनौँ न कम्तीमा टु वे बनाइदिने, बढी मात्रै कमाउने होइन, मूल्य घटे पनि कमाउने, मार्जिन लेन्डिङ सुरु गरिदिने, डे ट्रेडिङ सुरु गरिदिने, अप्सन मार्केट सुरु गरिदिने।
यति गर्ने मात्रै गर्ने हो भने पनि अब त्यसको लागि नयाँ स्टक एक्सचेन्ज ल्याउनु पनि ठुलो कुरा भएन। अब कमोडिटी स्टक एक्सचेन्ज ल्याउने कुरा पनि ठुलो कुरो भएन, कानुनहरू बनिसकेको छ, धेरै वर्ष अगाडिदेखि कुरा हुँदै आएको हो। अब त्यो मार्जिन लेन्डिङ ब्रोकर मार्फत सुरु नगरिकन त हुँदै हुँदैन। बजारलाई एउटा बजारमा चाहिँ इन्भेस्टरहरूलाई थप एक्सेस, लिक्विडिटीको एक्सेस पनि दिने। अब यसको अर्थ मार्जिन लेन्डिङ कमाउँछ भन्ने मात्रै भन्ने हुँदैन, मार्जिन लेन्डिङले गुमाउने अहिलेभन्दा धेरै गुमाउने डर पनि बढी हुन्छ। तर अब डे ट्रेडिङका लागि अहिले नेपालको सेयर बजार त्यति उपयुक्त वान वे मात्रै भएको हिसाबले डे ट्रेडिङ गर्ने अवस्थै छैन, मार्जिन लेन्डिङ छैन, अब भनौँ न अप्सन औजारहरू केही छैन, त्यही मूल्य बढी कमाउने के कम्पनीहरूको त्यो मात्रै भनेको त्यो अन्तर्राष्ट्रिय बजारसँग चाहिँ थोरै पनि मिल्ने अवस्था छैन नेपालको सेयर बजार। अब मैले फेरि किताबकै कुरामा जाँदाखेरि मैले यो भिडियो चाहिँ एउटा सेयरपुर पुस्तक केन्द्रित भिडियो बनाउन खोजेको। तपाईँहरूले चाहिँ यो विषय, यो पुस्तक पढेर नयाँ पुराना सबैले चाहिँ धेरै ज्ञान लिन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले किन्न खोज्न गइरहनु तपाईँलाई झन्झट लाग्छ भने मैले यो फ्री अडियो 39वटा अडियो छन्, 39 अडियोहरू तपाईँहरूले फुर्सदको समयमा सुन्नुहोस् र यसले तपाईँलाई केही न केही लाभ दिन्छ नै। हस्, म नारायण सापकोटा, यो पुस्तकको लेखक र सेयरपुर पुस्तक पढेर तपाईँहरूको सुझाव कमेन्ट पाऊँ र यो सबै 39वटै मैले छोटो छोटो भिडियो 39वटै भागको 39वटै भिडियो बनाएको छु। रूपमा जुवाकै रूपमा बुझ्ने नेपालीहरू धेरै छन् र हुन पनि यसमा जोखिम धेरै नै हुन्छ। अब कमाएको पुँजी गुमाउने सम्भावना पनि त्यत्तिकै हुन्छ जति कमाउने सम्भावना हुन्छ। कम्पनीको छनौट राम्रो हुन सक्यो भनेदेखि लङ टर्म इन्भेस्ट गर्दाखेरि कमाउने सम्भावना बढी हुन्छ। कम्पनीको छनौट गलत भयो, आत्तियो, डरायो, बढ्ता लोभ गर्यो, बढ्ता डर पाल्यो भनेदेखि बजारमा गुमाउने सम्भावना पनि त्यत्तिकै हुन्छ। छोटो अवधिमा हाम्रो सेयर बजारमा, नेपालको सेयर बजारमा के देखिन्छ भने छोटो अवधिमा कमाउनु खोज्ने इन्भेस्टरहरू धेरै छन्। अब लामो अवधिमा कमाउन खोज्नेहरूले भनौँ स्थापना नेपालको सेयर बजार औपचारिक सेयर बजार भनौँ 2050देखि, अब स्थापनाको हिसाबले त 2000 त्योभन्दा अगाडि नै हो, तर औपचारिक एउटा बजार सुरु भएको 2050देखि मान्ने हो भने पनि त्यो हाराहारीतिर भनौँ 55तिर लगानी गर्नेहरूले राम्रो कमाएका छन्। तर त्यसपछि अब बजारमा गुमाउनेहरू पनि त्यतिकै छन्। त्यस कारण यो बजारलाई चाहिँ बजारमा सेयर बजार भनेको के हो, सेयर बजारमा चाहिँ कति जोखिम हुन्छ, कति कमाउने क्षमता हुन्छ, यी बारेमा चाहिँ फिल्महरू कम बने, पुस्तकहरू कम लेखिए। त्यसकारण मैले यो सेयरपुर भन्ने पुस्तक लेखेको हुँ। यो एउटा निश्चित वर्ग भनौँ न, एउटा यसलाई आर्थिक साक्षरता भनौँ भएको वर्गले चाहिँ सेयर बजारमा राम्रो कम्पनीको सेयर किनेर राम्रोसँग कमाएको छ। अब जोसँग आर्थिक साक्षरता भएन, राम्रो कम्पनीको सेयर किनेर होल्ड गर्ने, जो होल्ड गर्नुपर्छ भन्ने शिक्षा उसले प्राप्त गरेन, उसले चाहिँ एकदमै उच्च भएको बेलामा भनौँ न कुनै बेला 1175मा किन्यो, नेप्से 1175मा किन्यो र 292 आउँदाखेरिसम्म उसले घाटा धेरै बिहोर्यो। कुनै बेला 1875मा किन्यो र नेप्से 1100तिर आउँदाखेरि पनि उसले घाटा बिहोर्यो। कुनै बेला नेप्से 3200 पुगेको बेलामा टेकेको बेलामा किन्यो र नेप्से 1800 आउँदाखेरि पनि उसले धेरै घाटा बिहोर्यो। त्यसकारण यो मान्छेहरूको एउटा कस्तो उतार चढाव हुन्छ त लगानी गर्दाखेरि। अब सेयर बेच्नु भएन राम्रो कम्पनीको किनेर भन्यो भने त त्यो होल्ड गरेर बस्ने र जबसम्म नाफाको टार्गेट पुरा हुँदैन तबसम्म नबेच्ने हो भने त घाटा लाग्दैन नि। तर अब राम्रो कम्पनी भन्ने छनौट गर्ने कसरी, भ्यालु कम्पनी भनेर भनेका कुन हुन्, अब ती कुराहरू नाफा कमाउने डिभिडेन्ड दिइराख्ने कम्पनीहरू जसको चाहिँ हरेक वर्ष नाफा तिनीहरूले कमाउँदै गएको छ, बढाउँदै गएको छ, ती कम्पनीहरूमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब सर्ट टर्मको हिसाबले केही दिनमा कमाउँछु भनेर ट्रेड गर्नेहरूमा चाहिँ जोखिम कमाउने भन्दा गुमाउने जोखिम अन्तर्राष्ट्रिय स्तरमै बढी देखिन्छ। जस्तो अन्तर्राष्ट्रिय स्तरको एउटा अध्ययनले के भनेको छ भने यो सर्ट टर्म ट्रेडरहरूले चाहिँ 5 देखि 10%ले मात्रै कमाउँछ, 90%ले गुमाउँछ। इन्डियाको सेबीले गरेको केही समय अगाडि गरेको अध्ययनले पनि 11% सर्ट टर्म ट्रेडरहरूले मात्रै कमाएको देखाएको छ सेयर बजारबाट। अब बाँकीले चाहिँ 90देखि अन्तर्राष्ट्रिय समग्र बजारमा हेर्नु 90देखि 95%ले सेयर बजारमा सर्ट टर्म ट्रेड गर्नेहरूले गुमाएकै छ। तर लङ टर्म ट्रेड गर्नेहरूले कम्पनीको छनौट राम्रो गरेर लङ टर्म इन्भेस्ट गर्नेहरूले, भ्यालु इन्भेस्टिङ गर्नेहरूले कमाएका छन् सेयर बजारबाट। अब यिनै भनौँ न सेयर बजार जुवा हो, सेयर बजारमा लगानी गर्नु हुँदैन भन्ने एउटा तब्का, ठुलो तब्का छ। त्यो तब्कालाई एजुकेट गर्ने हिसाबले मैले एउटा यो पुस्तक सेयरपुर उपन्यास लेखेको हुँ। र यो जनमानसमा रहेको भ्रम हटाउन पनि यस्ता पुस्तकहरू चाहिँ आवश्यक हुन्छन्, मुभीहरू आवश्यक हुन्छन्। र अब अहिलेको यो डिजिटल दुनियाँमा त अब अहिले भिडियोहरू यति उपलब्ध छन् कि अब त्यसलाई छनौट गर्न सक्ने हो भने धेरै ज्ञान प्राप्त गर्न सकिन्छ। अब यो पुस्तक एक वर्ष पुरा भयो। एक वर्ष पुरा भएको अवस्थामा तपाईँहरूले जसरी मैले अब पत्रकारिता गर्दाखेरि हिमालय टाइम्समा सक्रिय पत्रकारिता भनौँ, डेली हिमालय टाइम्स दैनिक नेपालीबाट सुरु गरेँ, राजधानीमा काम गरेँ, राजधानीमा त्यसपछि नयाँ पत्रिकामा काम गरेँ, त्यसपछि नेपाल एफएममा गरेँ र इमेज च्यानलमा गरेँ, अनि नागरिक दैनिकमा गरेँ पछिल्लो समय। र अहिले चाहिँ म नेपाल र अमेरिका आउने जाने गरेर बसिरहेको छु। र यो एउटा पुस्तक मेरो पहिलो पुस्तक हो यो सेयरपुर, र यसको चाहिँ मैले अडियो राखेको छु जुन तपाईँहरूले शुल्क तिर्नु नै पर्ने अवस्था छैन, जस्ट तपाईँहरूले क्लिक गरेर हेर्न सुन्न सक्नुहुन्छ। र यो सेयरपुर च्यानल अरू भिडियोहरू पनि जुन सेयर बजारसँग सम्बन्धित, आर्थिक क्षेत्रसँग सम्बन्धित, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रको पनि मैले केही समेट्ने प्रयास गरेको छु। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, म आज अनि तपाईँ एउटा महत्त्वपूर्ण कुरा, यो सेयरपुर पुस्तकको 39वटा भाग छन्। 39वटा भागको मैले 39वटै भिडियो बनाएको छु। त्यो चाहिँ यही भिडियोको तल सबै लिङ्कहरू छन्। तपाईँले क्रमशः अथवा एकैपल्ट कसरी हेर्नुहुन्छ तपाईँको चोइसको कुरा हो। यो पुस्तक पुरै हेर्न सुन्न सक्नुहुन्छ। हस्, म यो पुस्तकको लेखक नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु र तपाईँहरूको सकारात्मक अथवा नकारात्मक जुन हिसाबको प्रतिक्रिया आउँछ त्यो स्वागतयोग्य हुनेछ। हस्, नमस्ते।